सुजित, के छ त जनकपुरको पछिल्लो चुनावी माहौल? गृह मन्त्रालयबाट चाहिँ निर्वाचन सम्बन्धित सम्पूर्ण तयारी पूरा भइसकेको सूचना प्रकाशन भएको छ। तपाई अहिले कहाँ हुनुहुन्छ र भोलि बिहानैदेखि मतदान सुरु हुने कतिको तयारी भइसकेको छ? बिहानै समय बिहानको 7 बजेदेखि मतदान हुने कुरा छ, त्यति बेलैदेखि मतदान हुन सक्छ भन्ने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाई?
म अहिले धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को 0 माइल नजिकको जानकी नगरका यो 7 नम्बर वाडाका चाहिँ बुथमा छु र जनकपुर युथ क्लब बुथ भनिएको छ त्यहाँ छु र त्यहाँ चाहिँ अहिले अन्तिम तयारी भइरहेको छ। आज चाहिँ फागु पूर्णिमा भएका कारणले सबै होली पनि खेलिरहेछन्। कति कर्मचारीहरूलाई रङ अबिर पनि लागेको मैले देखेको छु र म आफैलाई हेर्न सक्नुहुन्छ, मेरो पनि त्यही हाल रहेछ। जनकपुरबाट निस्किने चाहिँ बुथ केन्द्रमा मात्रै रङ अबिर कसैले खेलाइरहेको छैन, अर्को ठाउँमा सबै खेलिरहेछ। तापनि निर्वाचनको तयारी युद्ध स्तरमा भइरहेको छ। मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, यहाँ सबै लाइनमा चाहिँ कसरी लाग्ने त्यो लिएर तयारी चलिरहेको छ। बिहान 7 बजेदेखि कसरी तयारी भइरहेको छ त्यसका अन्तिम तयारी यहाँ भइरहेको छ र यसका लागि चाहिँ कुबेर ढुङ्गेल चाहिँ मतदान अधिकृत हामीसँग यहाँ हुनुहुन्छ। जनकपुर युथ क्लब 7 ख को उहाँ चाहिँ मतदान अधिकृत हुनुहुन्छ। ढुङ्गेल सर, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँलाई तयारी कस्तो लागिरहेछ भन्नु?
होइन सर, अब हाम्रो यहाँ यो मतदान केन्द्रमा जनकपुर युथ क्लबमा हाम्रो यो क ख ग घ गरी चारवटा चाहिँ मतदान स्थल रहेको छ होइन। हाम्रो यो भित्र चाहिँ जग्गा जुन छ हामीसँग चाहिँ अलिक कन्जस्टेड जस्तो छ, 40-45 फिटको जम्मा एरिया छ। यो एरियामा हामीहरूले अब हाम्रो जुन सरकारले जुन निर्णय गरेको छ यो भित्रै बसेर गर्नुपर्छ भने हामीले यही भित्र चाहिँ कसरी हामी शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्न सक्छौँ भन्नेतिर हामी लागिरहेछौँ। अब हाम्रो करिब करिब अब मतदान केन्द्रको स्ट्रक्चर तयार भइसकेको छ र हाम्रो यसमा क ख ग घ गरी चाहिँ चारवटा मतदान केन्द्रमा चाहिँ जम्मा 3667 मतदाता रहनुभएको छ। अब क र खमा 896 र कमा 924 र घमा 951 हाम्रो मतदाता हुनुहुन्छ। हामीले चाहिँ भित्रको स्पोर्टलाई मध्यनजर गरेर चाहिँ एउटा मतदान क केन्द्रको चार चारजनाको दरले बाहिरै लाइन लगाएर चाहिँ चार चारजना मात्रै मानिस भित्र प्रवेश गराउने, ताकि हाम्रो चाहिँ मतदान सहज होस् भन्ने हिसाबले हामीले यही हिसाबले चाहिँ हामीले यहाँको तयारी गरेका छौँ। अब हामी करिब करिब अन्त्य अन्त्य चरणमा पुगिसकेका छौँ। अबको 1-2 घन्टामा हाम्रो यहाँको चाहिँ त्यसपछि हामी चाहिँ एकपल्ट नमुना मतदान पनि गर्छौँ भन्ने हामीले विचार गरेका छौँ।
अनि तयारी भोलि चाहिँ 7 बजे बिहान 7 बजेदेखि भनिएको छ, त्यसको लागि तपाईँहरू कति तयार हुन्छ?
हजुर
यहाँ चाहिँ जनता मतदान गर्न आयो भने हामी 7 बजे सुरु गरिदिने, त्यो कतिसम्म हामी?
होइन सर, त्यसमा त हामी पूर्ण रूपमा तयार छौँ, किनभने हामी बेलुका यहीँ बस्ने भनेका छौँ हामीले होइन, मतदान अधिकृतहरूले यहीँ बस्ने भनेका छौँ। र जो एक दुईजना लेडिज हुनुहुन्छ उहाँहरूलाई चाहिँ 5 बजे चाहिँ तपाईँहरू जसरी पनि यहाँ आइदिनु होला र 5:30 चाहिँ हामीले सबै प्रतिनिधिहरूलाई पनि बोलाएका छौँ।